तपाईँ एउटा निजी विद्यालयलाई चाहिँ सामूहिकरण गरौँ र गुठीबाट सञ्चालन गरौँ भन्ने अभिप्रायका साथ सञ्चालन भइरहेको एउटा विद्यालयको बोर्डमा पनि हुनुहुन्छ। शैक्षिक रूपमा तपाईँको योगदान त्यहाँबाट सुरु भइराखेको छ। त्यहाँको शिक्षा प्रणाली अनि यता पार्टीले उठाउने शिक्षा प्रणाली, यिनीहरूको तालमेललाई कसरी हेर्नुभएको छ?
होइन, यो अहिले चाहिँ नि हामीहरू 2058 साल हामीले चाहिँ नि अरुणिमा शैक्षिक स्कुल, अरुणिमा माध्यमिक विद्यालय चाहिँ नि 2042 सालमा स्थापना गऱ्यौँ। अनि त्यो स्कुललाई चाहिँ नि 2058 सालमा कि त तिमीहरू चाहिँ नि गुठीमा जाऊ कि कम्पनीमा जाऊ भनेर हामीलाई चाहिँ नि शिक्षा मन्त्रालयले निर्देश गर्यो। त्यो शिक्षा मन्त्रालयले निर्देश गरिसकेपछि हाम्रो मात्रै पुँजीले यो संस्था यो पोजिसनमा आएको होइन। यसमा चाहिँ बौद्धिक लगानी धेरै मान्छेहरूको छ अनि सामाजिक व्यक्तित्वहरूको पनि लगानी छ र हामीले चाहिँ यसलाई व्यक्तिगत पुँजीकृत गर्नुभन्दा पनि, कम्पनीमा लैजानुभन्दा पनि यसलाई गुठीमा लैजानुपर्छ भनेर हामीले चाहिँ निजी गुठीमा हामी गयौँ। अहिले सरकारले चाहिँ नि गुठीमा जानुपर्छ भनेर पोलिसी पास गर्ने, संविधानले पनि गाँस बास कपास शिक्षा स्वास्थ्य र रोजगारी चाहिँ नि जनताका मौलिक अधिकार हुन्, हक हुन्, यिनीहरूले चाहिँ नि पाउनुपर्छ भनेर चाहिँ घोषणा गर्ने अनि नीति निर्माण गर्ने तहमा बसेका नेताहरू, विशेष गरेर अर्थ मन्त्रालय कहिल्यै पनि शिक्षा मन्त्रालय अर्थ मन्त्रालयको बिचमा चाहिँ कन्ट्राडिक्सन छ। शिक्षा मन्त्रालयले चाहिँ गुठी जग्गालाई गुठीमा सञ्चालित विद्यालयहरूलाई एउटा पोलिसी गरेर संरक्षण गर्नुपर्छ र निजीमा चल्नेहरूलाई चाहिँ कर्पोरेट ट्याक्स चाहिँ बढी लाउनुपर्छ भनेर चाहिँ शिक्षा मन्त्रालयले भन्छ। तर अर्थ मन्त्रालय चाहिँ नि निजीमा गुठीमा चलेको पनि कम्पनीमा चलेकोलाई पनि समान व्यवहार गर्ने, अनि त्यो समान व्यवहार गरिसकेपछि त संविधानले जेसुकै कुरा पास गरे पनि वास्तवमा प्रोत्साहित त भएन नि। त्यसकारण यो गुठीमा गएका सञ्चालित विद्यालयहरू र निजी रूपमा सञ्चालनमा गएका विद्यालयहरूको बिचमा राज्यले गर्ने जुन व्यवहार छ त्यो चाहिँ नि अहिले एकनास छ। त्यसले गर्दाखेरि धेरै विद्यालयहरू गुठीमा जान चाहि पनि राखेका छैनन्। अनि कतिपयले
आन्दोलन नै भयो नि जाऊ भन्दा पनि,
जाऊ भन्दा पनि मानिरहेका छन्। किन मान्दैनन् भन्दाखेरि गुठीमा जाँदा र कम्पनीमा जाँदाखेरि उही कर्पोरेट ट्याक्स उति नै पर्सेन्ट, 25% तिर्नुपर्छ भने किन चाहिँ आफूले नाफा नखाइकन चाहिँ सरकारलाई मात्र बुझाउने भन्ने मानसिकता त विकास हुन्छ नि। त्यसले गर्दाखेरि गुठीमा जानको लागि प्रोत्साहन भएन। यो गुठीमा जानको लागि त हामी अरुणिमा शैक्षिक प्रतिष्ठानले धेरैचोटि चाहिँ जुन जुन पार्टीका नेताहरू चाहिँ नि सरकारमा गए पनि हामीले लबिङ गऱ्यौँ। यो चाहिँ नि गुठीका विद्यालयहरूलाई चाहिँ नि कर्पोरेट ट्याक्स ऊ हुनुपर्छ, छुट हुनुपर्छ भनेर हामीले लबिङ गऱ्यौँ। सबै नेताहरू बाहिर भएको बेला चाहिँ नि एकदम तपाईँले भनेको कुरा ठिक हो, तपाईँहरूले चाहिँ उठाएका इस्यु जायज छन् भनेर भन्ने, जब ठ्याक्कै कलम चोप्ने बेला चाहिँ एस्केप हुने। यसले गर्दाखेरि चाहे वामपन्थी होस् चाहे दक्षिणपन्थी हुन्, कसैले पनि वास्तवमा यो इस्युलाई चाहिँ नि ठिक ढङ्गले चाहिँ नि हल गरेन। जसको कारणले गर्दाखेरि अब अहिले तपाईँले देखिरहनु भएको छ नेपालमा चाहिँ नि नर्सहरू होइन, प्राविधिक जनशक्तिहरू, डाक्टरहरू अब यहीँ छिमेकी वीरगन्जमा काम, वीरगन्जभन्दा पारिपट्टि रक्सौलमा काम गर्दाखेरि त्यो डक्टरले चाहिँ 5 लाख रुपियाँ एउटा विशेषज्ञ डक्टरले कमाउँछ भने यहाँ चाहिँ 1 लाख रुपियाँ कमाउनु सक्दैन भने मान्छे किन चाहिँ कुरेर बस्छ। अहिले चाहिँ चाहे इन्जिनियरिङ होस् चाहे चाहिँ अरू प्राविधिक जनशक्ति होस्, अब यहाँसम्म कि कतिपय विद्यालयहरूमा चाहिँ नि योग्य राम्रो चाहिँ डेलिभरी दिन सक्ने शिक्षकहरू पाउनै गाह्रो छ। अब म्याथ,
अब यसलाई चाहिँ प्रणालीगत समस्याका कुरा, शैक्षिक प्रणाली सुधार गर्नुपर्ने कुरा, पाठ्यक्रम नै सुधार गर्नुपर्ने कुरा उठिराखेका छन्। तपाईँहरूले सञ्चालन गरेको गुठी शैक्षिक प्रतिष्ठानले त्यस विषयमा केही खबरदारी गरेको छ? नयाँ प्रणाली लागू गर्नुपर्छ भन्ने हिसाबले?
हामीले त त्यो आयोग बनेको थियो जुन प्रचण्डजी प्रधानमन्त्री भएको बेलामा, त्यो आयोगलाई हामीले चाहिँ पर्याप्त सुझावहरू दिएका छौँ, हामीले गरेका छौँ। र अहिले अब राज्यले के गर्छ के गर्दैन त्यो कुरा छोडिदियो, हामीले चाहिँ हाम्रो कर्तव्य गर्नुपर्छ भनेर हामीले निरन्तर रूपमा हाम्रो विद्यालयमा आबद्ध शिक्षकहरूलाई चाहिँ निरन्तर ट्रेनिङहरू दिने, तिनीहरूलाई चाहिँ एउटा चाहिँ राम्रो चाहिँ सक्षम बनाउनको लागि चाहिँ बेला बेलामा तालिमहरू, प्रशिक्षणका कार्यक्रमहरू राख्ने लगायतका नीतिगत रूपमा पनि हामीले जुन शिक्षा ऐन र नियमावली दिएको चाहिँ परिधिभित्र रहेर चाहिँ हामीले सुधारका गतिविधिहरू गरिरहेका छौँ। तर अहिले समस्या कस्तो रहेको छ भने काठमाडौँ महानगरपालिकाको मेयर बालेनजीले चाहिँ नि त्यहाँभित्रका चाहिँ जटिलताहरू फुकाउनको लागि चाहिँ कार्यकारीले जुन खालको चाहिँ उहाँहरूको कार्यकारी र बालेनको बिचमा अथवा चाहिँ अरू
प्रशासनिक निकाय र जनप्रतिनिधिको
जनप्रतिनिधिको बिचमा चाहिँ जुन खालको डिबेटहरू देखिरहेको छ, त्यसले गर्दाखेरि वास्तवमा गुणस्तरीय शिक्षा दिने अथवा शिक्षा सम्बन्धी सुधारका कार्यक्रमहरू अगाडि बढाउने कुरामा चाहिँ अलिक डिलेमा भएको छ।
यसमा तपाईँहरूले जनप्रतिनिधिसँग कुराकानी गर्ने सवालमा कुनै दिन गर्नुभएको छ कि छैन? किनकि अहिले बालेनलाई त बालेनले चालेका कदम सबै ठिक, किनकि उनले शुक्रबारलाई पुस्तकविहीन विद्यालय भन्ने हिसाबले सञ्चालन गर्छन्, काहीँ अनुगमनमा पनि गइराखेका छन्, सामाजिक सञ्जालमा उनको क्रेज त्यत्तिकै छ, उनी उदाहरणीय व्यक्ति पनि बनिराखेका छन्। यो फेरि वितृष्णा उही राजनीतिक दल र दलका नेताको कारणले आएको वितृष्णालाई अहिले बालेनले क्यास गरिराखेको अवस्था हो। उनको शैक्षिक क्षेत्रको नीति, सुझाव, व्यवहार र तपाईँहरूले गरिराखेकोमा तारतम्य काहीँ मिल्छ कि मिल्दैन, सुल्टो छ कि उल्टो छ?
होइन, उहाँले चाहिँ जुन खालको प्रयास गरिराख्नु भएको छ त्यो प्रयास निरर्थक छैन। तर उहाँ पनि यस्तो घेराभित्र हुनुहुन्छ कि उहाँले चाहिँ पब्लिकसित जनसम्पर्कै नगर्ने, सरकारवालाहरूसित चाहिँ डायलगै नगरिसकेपछि त उहाँले समस्याको भ्याउनै पाउनुहुन्न र उहाँका वरिपरिका जुन सल्लाहकारहरू छन् तिनले ठिक ढङ्गले चाहिँ डेलिभरी गर्छन् गर्दैनन्, अरू उनीहरूसित गरेको कुराकानी चाहिँ लैजान्छन् कि लैजाँदैन, त्यो समस्या देखिएको छ अहिले। जस्तो कि अब हामीले एउटा चाहिँ लगभग अरुणिमा शैक्षिक प्रतिष्ठानले अहिले भइरहेको बिल्डिङमा अर्को बिल्डिङ पनि बनाउनु पऱ्यो भनेर हाम्रो चाहिँ 6 रोपनी 10 आना जग्गा चाहिँ नि उसमा छ, काभ्रेस्थलीमा छ। त्यो जग्गा चाहिँ नि नियमअनुसार हामीले बेच्न पाउँछौँ स्कुलकै प्रमोसनको लागि। अब हामी भवन बनाइरहेका छौँ, त्यो बेच्नको लागि चाहिँ नि अनुमतिको लागि चाहिँ नि महानगरपालिकामा पेस भएको लगभग 1-1.5 वर्ष हुन लागिसक्यो। हेर्नुहोस्, त्यो स्वीकृत कहिले हुने हो, प्रक्रिया नै छ, प्रक्रियामा गएको छ, बैठकै बसेको छैन भन्छन्।
प्रक्रियामा नै गएको छैन,
हामीलाई न बालेनसित भेट्ने अवसर छ, न चाहिँ नि अब फेरि
प्रक्रिया निरन्तर अगाडि बढ्छ।
अगाडि बढ्छ। अनि कार्यकारी पनि अब पटक पटक फेरिँदाखेरि त हामीले कतिजनालाई चाहिँ हाम्रो कुरा बुझाउने भन्ने एकदम समस्या छ।